वैदिक फली ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले पञ्चाङ्ग मुहुर्तको साथसाथै हामीले फलादेश र विविध विषयमा हामी अध्ययन गर्दै अगाडि बढ्छौँ। हामीले गत कक्षामा वरवधु मिलान सम्बन्धी विषयमा हामीले अध्ययन गऱ्यौँ र आजको कक्षाको अनौपचारिक खण्डमा हामीले उदाहरणसहित हामीले प्रश्न कुण्डलीबाट पनि कसरी चाहिँ विश्लेषण गर्ने भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब हामी नेपालका प्रत्येक जिल्ला सदरमुकामहरूको अक्षांश, देशान्तर, प्रमाणिक समयसँग हुने समयान्तर मिनेट सेकेन्डमा यो सम्बन्धी अध्ययन गर्छौँ। यसलाई समय शुद्धि भनिन्छ ज्योतिषमा। अब समय शुद्धि हो यो चाहिँ नि अक्षांश, देशान्तर, यसका धेरै गणितीय कुराहरू छन्। गणितीय कुराहरू अब आजकल धेरै गर्नु परेन, किन भन्दाखेरि हामीले अब सफ्टवेयर चलाउँछौँ, टेक्नोलोजीको जमाना छ होइन, प्रविधिले सबै कुराहरू गरिदिन्छ। हामीसँग ज्ञान हुनु पऱ्यो, फलादेश र निर्णय गर्ने क्षमता चाहिँ हामीमा हुनु पऱ्यो। तर यसमा यति कुरा चाहिँ जान्न हामी सजिलै सक्छौँ कि समय शुद्धिको लागि कुन जिल्लामा कति चाहिँ प्लस माइनस गरेर त्यहाँको चाहिँ एक्ज्याक्ट समय निकाल्न सकिन्छ भन्ने कुरा है। जस्तो यहाँ प्रदेश वाइज दिएको छ है, कोशी प्रदेशको हेर्नुभयो भने सबैभन्दा पहिला कोशी प्रदेशमा 5 थर फिदिम भनेको छ। 5 थर फिदिमको चाहिँ नि अब यो अक्षांश देशान्तरलाई चाहिँ नि अब तपाईँले हेर्नुहोस् मात्रै, तर तपाईँले खास यहाँ अहिले सजिलोसँग सटिकसँग गर्न सक्ने के हुन्छ भने यहाँ +6 4 दियो। यो के हो त? समयान्तर मिनेट सेकेन्ड हो, समयान्तर मिनेट सेकेन्ड है। समय अन्तर, समयको अन्तर मिनेट र सेकेन्डमा, मिनेट र सेकेन्डमा छ र त्यो मिनेट र सेकेन्डमा के छ त?
जय श्रीमन्नारायण। वैदिक ज्योतिष, वास्तु तथा इलेक्ट्रिक सेन्टर, बुढानीलकण्ठ।
+6 4 है, +6 4 छ। यसलाई के गर्ने हो त भन्दाखेरि यसलाई ठ्याक्कै उल्टो संस्कार गर्ने हो। उल्टो संस्कार भनेको के गर्ने त भन्दाखेरि यसलाई चाहिँ नि त्यो घडी, हाते घडीको जुन समय हुन्छ त्यो घडीमा -6 मिनट 4 सेकेन्ड गरिदिएपछि त्यहाँको एक्ज्याक्ट, त्यहाँको शुद्ध समय निस्किन्छ, त्यहाँको शुद्ध समय निस्किन्छ है। त्यसरी चाहिँ नि समय निकाल्नुपर्छ, नत्र भने फरक पर्छ। यो हामीले ज्योतिषीय हिसाबले जन्म कुण्डलीहरू निकाल्दाखेरि नै फरक परिदिन्छ। किन भन्दाखेरि सबै ठाउँमा समय एउटै हुँदैन, सबै ठाउँमा एउटै समय हुँदैन। तर जुन एउटा आधिकारिक समय छ नेपालको, त्यो त अफिसियल समय हो, त्यो सरकारले आफ्नो चाहिँ व्यवस्था होइन अफिसियल चाहिँ मिलाउनको लागि गरिएको। तर हरेक जिल्लामा बजे फरक हुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले समय शुद्धिलाई यो घन्टा, मिनेट, सेकेन्ड यो तिनवटा चाहिँ जुन समयको चाहिँ एकाइ छ त्यसमा चाहिँ तपाईँले यसको समय अन्तरलाई चाहिँ नि उल्टो संस्कार गरेर आफ्नो ठाउँको चाहिँ समयलाई शुद्धि गरेर निकाल्नुपर्ने हुन्छ है। अब त्यसपछि हामीले अब यसलाई यता आएर हेरौँ। गण्डकी प्रदेशमा हेऱ्यो भने गण्डकी प्रदेशमा हेर्दाखेरि जस्तो पोखराको निकाल्नु पऱ्यो भने पोखराको के छ त? -9 4 छ है, -9 4 छ है। भनेपछि यसलाई के गर्नु पऱ्यो? प्लस गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो। अब यसलाई तपाईँले अझै सजिलोसँग अहिले भर्खरै प्रयोग गर्न सक्नुहुन्छ केमा त भन्दाखेरि सूर्योदय है। जस्तो तपाईँले आजैको तिथिमितिमा जानुहोस् पञ्चाङ्गमा, आजको तिथिमितिमा जाँदाखेरि अर्थात् पुस शुक्ल पक्ष, पुस शुक्ल पक्ष पेज नम्बर 45 मा हेर्नुभयो भने त्यहाँ आज पुस 24 गते बुधबार के दिएको छ त भन्दाखेरि सूर्योदयको समय हेर्नुहोस् है। सूर्योदय 6:58 भनेको छ, 6:58 है, 6:58मा सूर्योदय भए है, 6:58मा सूर्योदय भए भनेपछि अब पोखराको चाहिँ समय अन्तर के छ त है? यो 6:58 जुन छ 24 गतेको 6:58, 6:58मा यो समय अन्तर 9 4 जोडिदिनु। यसलाई चाहिँ के छ यहाँ पोखरा यो माइनसमा छ, माइनसमा भएको हुनाले यो माइनसमा भएको हुनाले यसलाई प्लस गर्ने है, माइनस भएकोलाई प्लस गर्ने है। यसलाई जोडिदिनु, यसलाई जोडिदिँदाखेरि 9 4 9 4 जोडिदिनु, 9 4 जोडिँदाखेरि कति आउँछ?
7 बजेर 7 मिनट 58 सेकेन्ड भयो।
हो, 7 बजेर 7 मिनट अनि कति सेकेन्ड निकाल्नुभयो? 4।
7 बजेर 8 मिनट 8 मिनट 2 सेकेन्ड भयो।
त्यसमा 9 जोडिदिँदाखेरि तपाईँको 67, 6 67 हुन्छ। 6 67 भनेको चाहिँ नि अब 60 मिनट भइसकेपछि यता घन्टामा लिएर आउँदा 7 बज्यो, 7 बजेर 7 मिनट 4 सेकेन्ड, 4 सेकेन्ड, यो यसमा सेकेन्ड छ 4 है। 7 बजेर 7 मिनट 4 सेकेन्ड है भनेको 7 बजेर 7 मिनटमा अलि त्यो 4 सेकेन्ड पनि एकछिनलाई छोडिदिनु, किनभने सेकेन्ड छोडिदिनु सकिन्छ, 4 सेकेन्डले ठुलो फरक पार्दैन। तर पोखरामा सूर्योदय चाहिँ 7 बजेर 7 मिनटमा हुन्छ है। पञ्चाङ्गमा 6:58 दिए तापनि पोखरामा चाहिँ 7 बजेर 7 मिनटमा सूर्योदय हुन्छ। त्यसरी सूर्योदय संस्कार गर्नु पर्यो। जस्तो अब मोहनजी, तपाईँ भएको जिल्ला कुन जिल्लामा हुनुहुन्छ?
कपिलवस्तु।
कपिलवस्तु। ल हेर्नुहोस् है, कपिलवस्तु हेरौँ, कपिलवस्तु तौलिहवा है, लुम्बिनी प्रदेश कपिलवस्तु तौलिहवा है। के छ -12:48 भनेपछि प्लस 12:48 गरिदिनु है, प्लस 12:48 गरिदिनु। 6:58मा 12:48,
7 बजेर 10 मिनट 48 सेकेन्ड हुने भयो।
7:10:48।
त्यही हो।
यसरी समय शुद्धि गर्ने यसरी हो। यो सामान्यतया हामीले बच्चा जन्मिँदा अनि मुहूर्त निकाल्दाखेरि ख्याल गर्नुपर्छ। जस्तो हामीले मुहूर्तहरू निकाल्दाखेरि कस्तो हुन्छ भने मुहूर्तहरू एकदमै राम्रोसँग निकाल्नु पर्यो भने है, सामान्यतया निकाल्दा दिन निकालिन्छ। जस्तो के हुन्छ भने यसको पनि काम गर्ने तरिका हुन्छ क्या। जस्तो काम गर्ने तरिका कस्तो हुन्छ भने जस्तो कोही बिरामी होइन, कोही मान्छे बिरामी भयो, बिरामी भएपछि त्यहाँ नजिकैको फार्मेसीमा गयो, गएर डाक्टरलाई भन्यो मेरो टाउको दुख्यो अथवा पेट दुख्यो भन्यो भनेदेखि त्यहाँ सामान्य एक दुईवटा ट्याब्लेट काटेर दिन सक्छ मान्छे हेरेर होइन। मान्छेसँग यति नै पैसा छ भनेपछि त्यति नै अनुसारको ट्याब्लेट काटेर दिइहाल्छ। तर कुनै स्पेसलिस्ट डक्टरसँग गयो, राम्रो हस्पिटलमा गयो भने उनले के गर्छ, धेरै कुराहरू टेस्ट गरेर धेरै चाहिँ नि तरिकाबाट त्यसलाई चाहिँ नि के भएको भन्ने कुरा पत्ता लगाएर अनि त्यसपछि त्यसको एक्ज्याक्ट औषधि दिन सक्छ। हो, त्यस्तै ज्योतिषमा पनि के हुन्छ भने मान्छेले कसरी प्रश्न सोध्छ, कुन स्तरको चाहिँ नि प्रश्न आउँछ, त्यही स्तरको चाहिँ नि हेरिदिनु पर्ने हुन्छ। जस्तो सामान्यतया कसैले सोध्यो अब कुनै काम गर्नलाई होइन, कसैले भनिरहेको छ म धनगढी जान छ, कुन दिन जाउँ भनेर सोधिरहेछ, त्यत्तिकै चाहिँ तपाईँलाई एकदमै एकदमै त्यो साधारण तरिकाले सोधिरहेछ भनेदेखि तपाईँले त्यो दिन निकालेपछि सकियो हैन। तर कसैले सोधिरहेछ कि तपाईँसँग आएर, तपाईँको घरमा आएर तपाईँलाई चाहिँ नि दक्षिणा राखेर ल गुरु मेरो चाहिँ छोराको व्रतबन्ध गर्न छ, मुहूर्त निकालिदिनु पर्यो भनेर चाहिँ नि तपाईँलाई चाहिँ त्यहाँ चामल फलफुल दक्षिणा सबै राखेर मलाई एकदमै राम्रो यात्रा सायद के अरे राम्रो चाहिँ नि व्रतबन्धको चाहिँ मुहूर्त निकालिदिनु पर्यो भन्यो भनेदेखि अब तपाईँले त्यो व्रतबन्धको लागि दिन मात्रै निकालिदिएर हुँदैन, साल, महिना, गते, बार अनि कुन लग्न हैन। लग्न भनेपछि कतिको अवधि हुन्छ तपाईँले हेर्नुहोस्। लग्न जस्तो तपाईँले आजको हेर्नुभयो भने बिहान 5:15 देखि 7:23 सम्म एउटा लग्न छ। कुन लग्न? धनु लग्न छ है। भनेको यो लगभग कति छ त हैन? यो लगभग मान्नुहोस् लग्न 2 घन्टा हैन। तपाईँले साल, महिना, गते, बार अनि लग्न, अनि लग्नभित्र पनि नवांश निकाल्नुपर्छ। नवांश भनेको के हुन्छ भने त्यो 2 घन्टालाई पनि 9 भाग लगाएर त्यसको चाहिँ बेस्ट पार्ट के सबैभन्दा राम्रो चाहिँ समय निकालिदिनु पर्यो है। गर्दाखेरि लगभग त्यो 12-15 मिनटको समय आइपुग्छ हैन। त्यति समय निकालिदिनु पर्यो। अब 12-15 मिनटको समय निकालिदिनुहुन्छ कि यही टाइममा व्रतबन्धको काम गर्नुपर्छ भनेर तपाईँले निकालिदिनु। अब त्यसरी निकाल्दाखेरि त तपाईँले त्यहाँको समय शुद्धि गर्नै पर्यो, किनभने
अनि 12-15 मिनटमा त सकिन्न होला त फेरि व्रतबन्ध पनि।
सकिन्छ, त्यसको चाहिँ छ तरिका, सकिन्छ। बिहा पनि हुन्छ, व्रतबन्ध पनि हुन्छ। खास खास राम्रोसँग के अरे मुहूर्त निकाल्दाखेरि निस्किने त्यति नै हो है, निस्किने त्यति नै हो। कसरी सकिन्छ भन्दाखेरि हेर्नुहोस्, व्रतबन्धको मुख्य काम के हो त्यो गर्ने हो त्यो समय हैन। जस्तो व्रतबन्धको लागि गर्ने त्यो चाहिँ टेन्ट लगाउनेदेखि लिएर क्याटरिङ स्याटरिङ त्यो व्रतबन्धको कुनै काम होइन। त्यो भनेको के हो त एउटा सामाजिक काम हो, त्यो व्रतबन्धसँग कुनै सरोकार छैन। बिहान गुरु पण्डितजी आएर त्यहाँ घरमा शुद्धिकरण गर्ने, रेखी हाल्ने, त्यहाँ चाहिँ त्यो हवन कुण्ड बनाउने, ती आदि काम पनि के हो ती भनेको जेनरल काम हो है, जेनरल कर्मकाण्ड काम हो। व्रतबन्धको मुख्य काम के हो त भन्दाखेरि गुरु दीक्षा लिने, गुरु गुरुबाट मन्त्र लिने है। सबै तयारी पहिल्यै गरेर हैन, गुरु पनि त्यहाँ रेडी अवस्थामा, अनि त्यसपछि तिनीहरू बस्ने आसन पनि एकदम तयारी अवस्था, सबै तयारी अवस्था हुन्छ हैन। अरू सबै प्रक्रिया भइसकेको छ, कुन कपडा लगाउने, वेशभूषादेखि लिएर सब भइसकेको छ है। अब ठ्याक्क त्यो साइडमा गुरु चेलालाई राखेर मन्त्र दीक्षा दिने। त्यो बेला विवाहको छ भनेदेखि त्यो जुन निकालिन्छ त्यो समय ट्याक्क सिन्दुर हाल्ने, सिन्दुर हाल्न काफी समय पुग्छ है। त्यो हुनाले कुनै पनि कर्मको मुख्य कर्म है, कुनै पनि कर्मको मुख्य कर्म गर्नको लागि निकालिने समय नै मुहूर्त हो। मुहूर्त चाहिँ खास एकदमै राम्रो मुहूर्त निकाल्दाखेरि त्यस्तै सानो समय निस्किन्छ है। तर धेरै मान्छेहरूले अब त्यसलाई के अरे हेराउनु चाहिँ हेराउँछन्, तर पछि गर्ने बेलामा चाहिँ त्यो टाइमिङ नमिलाएको पाइन्छ होइन, कमैले मिलाउँछ। त्यसको लागि चाहिँ यो चाहिन्छ समय शुद्धि हरेक जिल्लाको है। अब त्यसपछि यहाँ अर्को छ, अर्को एउटा महत्त्वपूर्ण विषय छ, यो दशा सम्बन्धी, दशा अन्तर्दशाको गणना सम्बन्धी सामान्य जानकारी हामीले लिनुपर्छ है। हामीले आजकल सफ्टवेयरको प्रयोग गर्छौँ, सफ्टवेयरमा देखाइदिन्छ, तर हामीलाई जेनरल चाहिँ नि थाहा हुनुपर्छ यति कुरा, नत्र भने कहिले कहिले हामीले चेक गर्न नै पाउँदैनौँ कि सफ्टवेयरले चाहिँ गलत दिएछ सही दिएछ, त्यो कुरा चाहिँ जान्न सक्ने चाहिँ हामीले यो तालिममा के अरे तपाईँहरूलाई सिकाउँछौँ त्यही तरिकाहरू। त्यही क्रममा यो पनि तपाईँहरूले बुझ्न जरुरी छ कि दशाको क्रम के हुन्छ हैन। पहिला दशाको क्रम के हुन्छ त आचम भौरा वृष बुकेश है। यो भनेको र भनेको सूर्य, च भनेको चन्द्रमा, म भनेको मङ्गल, रा भनेको राहु, बृ भनेको बृहस्पति गुरु, स भनेको शनि, बु भनेको बुध, के भनेको केतु, सु भनेको शुक्र। यो चाहिँ के हुन्छ क्रम जहिले पनि दशाको फ्लो यसरी जान्छ, यही क्रममा जान्छ। अब त्यसपछि दशाको अवधि कति हुन्छ त भन्दाखेरि अब विंशोत्तरी, त्रिभागी र योगिनी गरेर तीन प्रकारका दशा हुन्छन्। तिनटै दशाको विचार गर्नुपर्छ है। कतिपय चाहिँ ज्योतिषहरू यस्तो भेटिन्छ होइन, उहाँहरूले ज्योतिषको काम गर्न लागेको धेरै वर्ष भयो होइन, अनि पछि सोध्नुहुन्छ गुरु खास दशा चाहिँ कुन चाहिँ हेर्ने भनेर। वास्तवमा चाहिँ दशा तिनटै हेर्नुपर्छ, एउटा हेरेर हुँदैन, तिनटै हेरेर कुन ग्रहको बाहुल्यता छ, शुभ अशुभ, त्यसको चाहिँ नि फाइनल चाहिँ उत्तर निकाल्नुपर्छ। अब पहिला हामीले हेरौँ विंशोत्तरी है। विंशोत्तरी यो चाहिँ कोठामा विंशोत्तरी त्रिभागी दुइटैको गणना गर्ने चाहिँ यहाँ विधि एउटै यो चक्रभित्र छ। पहिला हामीले विंशोत्तरी हेर्छौँ। विंशोत्तरी भनेको के हो त भन्दाखेरि 120 वर्षीय दशा हो, 120 वर्षको दशा हो है। 120 वर्षीय दशा हो विंशोत्तरी दशा, जसमा ग्रहहरूको चाहिँ नि दशा अवधि कति हुन्छ त भन्दाखेरि यही कोठामा जुन दिएको छ, जस्तो यहाँ र अनि छ भन्यो, र भनेको सूर्य, छ भनेको 6 वर्ष, सूर्यको दशा अवधि हुन्छ 6 वर्ष है। एवं क्रमले चन्द्रमाको 10 वर्ष, मङ्गलको 7 वर्ष, राहुको 18 वर्ष, गुरु बृहस्पतिको 16 वर्ष, शनिको 19 वर्ष, बुधको 17 वर्ष, केतुको 7 वर्ष र शुक्रको 20 वर्षको चाहिँ दशा हुन्छ है। यति यिनीहरूको दशा अवधि हुन्छ। यो सबै जोड्नुभयो भने 120 हुन्छ है। यो सबै जोड्दाखेरि 120 वर्ष हुन्छ है। त्यो के हो त? त्यो भनेको चाहिँ विंशोत्तरी दशा हो है, त्यो विंशोत्तरी दशा हो। अब त्यसपछि यहाँ तल पनि दिएको छ फेरि है, यहाँ तल पनि फेरि त्यही आचम भौरा वृषभ केशुकै चाहिँ फ्लोमा यहाँ ग्रहहरू छन् र यहाँ चाहिँ फेरि दशा अवधि जुन टाइमिङ छ त्यो चाहिँ फरक छ। किन फरक छ त भन्दाखेरि तल दिएको चाहिँ के हो त? त्रिभागीय दशा गणना हो। त्रिभागी भनेको चाहिँ के हो त? त्रिभागी भनेको चाहिँ 3 भागको 1 भाग कटाइएको है। विंशोत्तरी 120 वर्षको हुन्छ, 120 वर्षको भयो दशा है विंशोत्तरी। अनि यसलाई चाहिँ 3 भाग लगाउँदाखेरि कति हुन्छ? 40 हुन्छ, 3 भागको 1 भाग। अनि 3 भागको 1 भाग घटाइदियो है, 3 भागको 1 भाग घटाइदिएपछि कति बाँकी रह्यो? 80 भयो। हो, यो 80 वर्षको हुन्छ त्रिभागी दशा है। अब त्यही बमोजिम यहाँ सूर्यको 4 वर्ष, चन्द्रमाको 6 वर्ष 8 महिना, मङ्गलको 4 वर्ष 8 महिना, राहुको 12 वर्ष, गुरु बृहस्पतिको 10 वर्ष 8 महिना, त्यसै गरी शनिको 12 वर्ष 8 महिना, बुधको 11 वर्ष 4 महिना, केतुको 4 वर्ष 8 महिना, शुक्रको 13 वर्ष 4 महिना विंशोत्तरी दशा हुन्छ। यो सबै जोड्नुभयो भने 80 वर्ष निस्किन्छ। यो सबै जोड्दाखेरि 80 वर्ष आउँछ है। अब यो त भयो दशाको चाहिँ नि के अरे पूर्णाङ्क जस्तो। अब त्यसपछि बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ नक्षत्रहरू दिएको छ। तपाईँलाई नक्षत्र स्वामीको अध्ययन गराउँदा मैले भनेको थिएँ यी जुन नक्षत्र जुन ग्रहको चाहिँ कोठामा छन् त्यसको स्वामी ग्रह त्यही हो। जस्तो यहाँ कृतिका, उत्तर फाल्गुनी र उत्तर साडा भन्यो, यिनीहरूको स्वामी र अर्थात् सूर्य नै हो है। र यहाँ जुन तिनवटा नक्षत्र छन् रोहिणी, हस्ता र श्रवण, यसको चाहिँ स्वामी चन्द्रमा हो। त्यसै गरी मृगशिरा, चित्रा र घनिष्ठाको चाहिँ मङ्गल एवं क्रमले नक्षत्र स्वामी भयो। अब यहाँ 27वटै नक्षत्र छन् यहाँ है, यहाँ 27वटै नक्षत्र छन्। 9वटा ग्रहलाई 3 3वटा बाँड्दाखेरि 9 3 27 ठ्याक्कै मिल्यो है। अब दशाको अवधि त तपाईँलाई थाहा भयो, तर कहाँबाट सुरु हुन्छ दशा भन्ने कुरा चाहिँ नि अब चाहिँ हामीले हेर्छौँ। दशा कहाँबाट सुरु हुन्छ त? यो फ्लो त त्यही हो, आचम भौरा वृषभ केशु हो। सूर्य, चन्द्र, मङ्गल, राहु, बृहस्पति, शनि, बुध, केतु र शुक्र, यो त के हो त? क्रम हो, दशाको क्रम हो। तर के सबैको दशा एकै ठाउँबाट सुरु हुन्छ? हुँदैन, फरक फरक चाहिँ ठाउँबाट सुरु हुन्छ। किनभने काठमाडौँ आउनु पर्यो होइन, काठमाडौँ आउनु पर्यो भनेदेखि अब नेपालगञ्जबाट आउने व्यक्तिलाई अनि चितवनबाट आउने व्यक्तिलाई, पोखराबाट आउने व्यक्तिलाई त्यो के हुन्छ त, त्यो फरक फरक ठाउँबाट चाहिँ त्यसको यात्रा सुरु हुन्छ है। त्यो जहाँ छ त्यहीँबाट यात्रा सुरु हुन्छ, काठमाडौँ आउनुभयो भने। हो त्यस्तै दशा पनि के हुन्छ त भने दशा पनि त्यहीँबाट सुरु हुन्छ जहाँ त्यो व्यक्ति जन्मिन्छ है। त्यो जन्मिँदाखेरि त्यसको दशा सुरु हुन्छ, मतलब त्यसको दशा त नजन्मिँदैदेखि नै लागेको हुन्छ फेरि है। दशा त नि जन्मेपछि मात्रै लाग्छ भन्ने कुरा होइन, दशा त उसको नजन्मिँदै पनि लागेको हुन्छ। तर दशा गणनाको विधि कि अहिले कुन दशा चाहिँ यसको सुरु भयो भन्ने कुरा चाहिँ जन्म नक्षत्रको आधारमा हामीले सुरु गर्छौँ। जस्तो उदाहरणको लागि कुनै व्यक्ति हस्ता नक्षत्रमा जन्मेको छ है, हस्ता नक्षत्रमा जन्मियो उदाहरणको लागि भनेदेखि त्यसको चाहिँ नि दशा कहाँबाट सुरु हुन्छ? चन्द्रमाबाट सुरु हुन्छ, चन्द्रमाबाट सुरु हुन्छ। किन भन्दाखेरि हस्ता नक्षत्रको स्वामी चन्द्रमा हुन्, चन्द्रमाको नक्षत्रमा जन्मेपछि त्यसको चाहिँ दशा चन्द्रमाबाटै सुरु हुन्छ है। त्यसपछि क्रमशः के हुन्छ त? क्रमशः फेरि यता अगाडि बढ्छ, अगाडि बढ्छ, क्रमशः जान्छ है। अब जस्तो उदाहरणको लागि हस्ता नक्षत्रमा कोही व्यक्ति जन्म्यो, त्यसको चाहिँ त्यो जन्मेर 10 वर्षको उमेर हुँदासम्म त्यसलाई चाहिँ नि चन्द्रमाको दशा लाग्यो। त्यसपछि 10 वर्षपछि 7 वर्षसम्म अर्थात् 17 वर्षको उमेरसम्म मङ्गलको दशा लाग्यो। त्यसपछि 17 वर्ष पुगेपछि फेरि त्यो 18 वर्ष है, 17 वर्षपछि फेरि 18 वर्ष भनेपछि 17 र 18 जोड्नुहोस्, 17 र 18 कति हुन्छ? 35 वर्ष। त्यो मान्छे 35 वर्षको उमेरसम्म राहुको दशा लाग्छ, राहुको दशा लाग्यो। त्यसपछि 35 वर्षपछि फेरि 16 वर्ष, फेरि 16 वर्ष, 35 वर्षपछि फेरि 16 वर्ष चाहिँ नि त्यो व्यक्तिको अर्थात् 46 वर्षको उमेर पुग्दासम्म गुरुको दशा लाग्छ। त्यसपछि फेरि 19 वर्ष है, त्यो 46 पछि फेरि 19 वर्ष, फेरि 19 वर्ष त्यसलाई शनिको दशा लाग्छ, त्यसलाई शनिको दशा लाग्छ त्यसको 19 वर्षसम्म। त्यसपछि फेरि दशा लाग्छ, फेरि चाहिँ दशा लाग्छ त्यसलाई बुधको, अनि त्यसपछि केतुको, अनि शुक्रको, यसरी क्रमशः दशा लाग्छ। भनेदेखि अब त्रिभागीमा हेर्दाखेरि त्यही हस्ता नक्षत्रमा जन्मेको व्यक्तिको के हुन्छ त 6 वर्ष 8 महिना हुँदासम्म चन्द्रमाको दशा लाग्छ। त्यसपछि फेरि 4 वर्ष 8 महिना, यो जोडिदिने हो, 6 वर्ष 8 महिनासम्म चन्द्रमाको थियो, त्यो 6 वर्ष 8 महिना फेरि त्यसपछि 4 वर्ष 8 महिना त्यसलाई मङ्गलको दशा लाग्छ। भनेपछि के हुने हो त 11 वर्ष, 11 वर्ष 4 महिनासम्म, 11 वर्ष 4 महिनाको हुँदासम्म त्यसलाई मङ्गलको दशा लाग्छ। अब यो दशाको क्रम क्रमशः अगाडि बढ्छ, यसरी अगाडि बढ्छ दशा। यो अवधि पार गर्दै जाँदाखेरि व्यक्तिले त्यो चाहिँ दशा पार गर्दै जान्छ। अब तपाईँले हिजोकै जुन हाम्रो उदाहरण थियो है, एउटा केटा र एउटा केटीको चाहिँ हामीले हेरेका थियौँ। त्यसमा चाहिँ अब तपाईँहरूले भन्नुहोस् कि त्यो रिता, हामीले एउटा रिता नामको केटीको चाहिँ विवाहको चाहिँ प्रस्तावित विषयमा हामीले अभ्यास गऱ्यौँ, रिता नामको केटी र सूर्य नामको केटाको बिच। अब त्यो रिताको चाहिँ दशा मानिलिउँ, रिता भन्ने चाहिँ जुन केटी छ होइन, त्यसको चाहिँ मानिलिउँ अब जन्म भएको थियो मान्नुहोस् 35 सालमा है, 35 सालमा जन्म भएको थियो भनेदेखि अब अहिले त्यसको चाहिँ के दशा चलिरहेको छ त्यो निकाल्नु। अब त्यसको उमेर अहिले 45 भयो है, 45 वर्ष भयो। अहिले के को दशा चलिराखेको छ त विंशोत्तरीमा अनि त्रिभागीमा के को दशा चलिराखेको छ है? हामीले विवाहको विषयमा विचार गर्दा दशा पनि हेर्नुपर्छ कि पाप ग्रहको दशा चलिरहेको अवस्थामा विवाह गर्नु राम्रो मानिन्न।
अब हेर्नुहोस्, अब रिता नाम गरेको जुन केटी थिइन् ती चाहिँ चित्रा नक्षत्रको थिइन्। अब यहाँ हेर्नु, चित्रा नक्षत्र कहाँ पर्छ? चित्रा नक्षत्र यहाँ छ, चित्रा नक्षत्र है। अब चित्रा नक्षत्रमा जन्मेको भएपछि दशा के को लाग्यो? पहिला मङ्गलको दशा लाग्यो। कति भन्दाखेरि 7 वर्ष। जन्मेदेखि 7 वर्षसम्म चित्रा नक्षत्रमा जन्मेको व्यक्तिको चाहिँ के छ त मङ्गलको दशा लाग्यो। त्यसपछि 18 वर्ष राहुको लाग्यो, 18 वर्ष राहुको लाग्यो भनेपछि 25 वर्षसम्म राहुको दशा लाग्यो है। 25 वर्षसम्म राहुको दशा लाग्यो है। अब मानिलिउँ, अब हामीले यदि उसको विवाहको बेलाको कुरा गर्ने हो भने हैन, यदि उनीहरूले 25 वर्षमा है, 25 वर्षमा विवाह गर्यो भने के हुने भयो त? 25 वर्षभित्रै विवाह गर्यो भने राहुको दशामा विवाह भयो। अब त्यसपछि राहुको पछि के छ? राहुपछि 16 वर्ष, 16 वर्ष गुरुको दशा छ, 41 वर्षको हुँदासम्म। 25 वर्ष कटेर बिहा गर्यो भने के हो? गुरुको दशा हुन्छ, त्यो चाहिँ राम्रो अवस्था रहन्छ है। अब त्यसपछि गुरुको दशापछि के छ? 19 वर्ष शनिको दशा छ, 19 वर्ष शनिको दशा भनेपछि 41 देखि 60 वर्षको उमेरसम्म शनिको दशा छ। भनेपछि 35 सालमा, 2035 सालमा जन्मेको, हामीले एउटा उदाहरणको लागि 2035 सालमा जन्मेको भनेर चाहिँ हामीले गऱ्यौँ भने के हुने भयो त? त्यो व्यक्ति अहिले चाहिँ त्यो 45 वर्षको र त्यसलाई अहिले दशा के को चलेको छ? दशा अहिले चलिरहेको छ शनिको है, शनिको दशा चलिरहेको छ। शनिको दशा अझै कति चल्छ त भन्दाखेरि त्यो अहिले 45 वर्षको, 60 वर्षको हुँदासम्म शनिकै दशा चल्छ है। अब त्यसैको चाहिँ त्रिभागी दशा हेर्नु पर्यो भने त्रिभागी दशा के छ भनेर त्रिभागी दशा हेर्नु पर्यो भने सुरुमा 4 वर्ष, सुरुमा कति छ? 4 वर्ष चाहिँ ए 4 वर्ष होइन, त्यो चित्रा नक्षत्रमा जन्मेको 4 वर्ष 8 महिना, चित्रा नक्षत्रमा जन्मेको छ 4 वर्ष 8 महिना, 4 वर्ष 8 महिना चाहिँ उसको आद्य दशा भयो मङ्गलको। त्यसपछि 12 वर्ष राहुको हुन्छ, 12 वर्ष राहुको हुन्छ भनेपछि 16 वर्ष 8 महिनाको हुँदासम्म राहुको दशा है। हामीले यो राहुको दशा पनि एड गरियो। त्यसपछि 10 वर्ष 8 महिना गुरुको दशा छ। फेरि यसमा 10 वर्ष 8 महिना जोडिदिनु, 10 वर्ष 8 महिना जोडिदिँदाखेरि 27 वर्ष 4 महिना, 27 वर्ष 4 महिना, 27 वर्ष 4 महिना को हुँदासम्म गुरुको दशा हो। त्यसपछि 12 वर्ष 8 महिना शनिको जोड्नु, 12 वर्ष 8 महिना, 50 वर्षको उमेरसम्म शनिको दशा है। अब यसरी चाहिँ नि हामीले दशाको गणना गर्नुपर्छ। कुनै पनि व्यक्ति जन्मेको नक्षत्र अनुसार त्यो व्यक्ति जुन ग्रहको नक्षत्रमा जन्मियो त्यसलाई चाहिँ त्यही ग्रहको दशा लाग्छ सबैभन्दा पहिला, र त्यसपछि क्रमशः अगाडि यही फ्लोमा आचम भौरा वृष बुकेसुको क्रममा दशा अगाडि बढ्छ। र यो भयो विंशोत्तरी र त्रिभागी। अब तपाईँहरूले सूर्य नामको केटाको निकाल्नु होला है। तपाईँहरूको चाहिँ नि अब गृह कार्य भनेको हिजो तपाईँहरूले त्यो गर्नुभएको छैन, धेरैले मोहनजीले पठाउनु भएको थियो। सूर्य नामको केटाको दशा चाहिँ नि अहिले चाहिँ नि कुन ग्रहको दशा चलिरहेको छ त्यो निकाल्नु होला। अब उदाहरणको लागि त्यो केटालाई 2040मा जन्मेको बनाउनुहोस् है। 2040मा जन्मेको छ सूर्य नामको केटा है, त्यसको चाहिँ दशा निकाल्नु होला।
अब तपाईँहरूलाई म सिकाउँछु योगिनी दशा गणना कसरी गर्ने भन्छ। योगिनी दशा गणना, योगिनी भनेको के हो त भन्दाखेरि योगिनी भनेको चाहिँ ग्रहहरूको चाहिँ स्त्री शक्ति हो है। स्त्री शक्ति अर्थात् तिनीहरूको फेमिनाइन इनर्जी हो है। यिनीहरू बढी शक्तिशाली मानिन्छ। किन शक्तिशाली मानिन्छ त भन्दाखेरि स्त्रीहरू धेरै प्यारो हुन्छ है। हामीले गाउँ समाजमा नि हेऱ्यौँ भने कतिपय काम भएन भने त्यो श्रीमतीलाई भनेर होइन अनि काम बनाउँछ, किनभने बुढीले भनेपछि अब त्यहाँ काम बन्छ है। अब हेर्नुहोस्, यहाँ योगिनी दशाको क्रम के हुन्छ त? मङ्गला पिङ्गला होइन, यसलाई लेख्नु होला है तपाईँले फुल फर्ममा। यो म भनेको मङ्गला हो, पी भनेको पिङ्गला, धा भनेको धान्या, भ्रा भनेको भ्रामरी, भ भनेको भद्रिका, उ भनेको उल्का, सी भनेको सिद्धा र स भनेको सङ्कटा। यो क्रम पनि यही रहन्छ, यही फ्लोमा दशाहरू परिवर्तित हुँदै जाने हो, यसरी नै जाने हो। र पहिला म भनेको मङ्गला भनेर लेख्नुहोस् है फुल फर्ममा, म भनेको मङ्गला। हुन त यहाँ दिएको छ है, यहाँ हेर्नुहोस् मङ्गला है, त्यसपछि पिङ्गला, यो क्रम छ।
तलपट्टि दिएको छ
अब यहाँ लेखिदिएको जुन सङ्ख्या छ, यो सङ्ख्या भनेको तपाईँले बुझिहाल्नु, सङ्ख्या भनेको चाहिँ दशा अवधि हो, त्यो इजी छ है, त्यो सजिलो छ कि माथिको चाहिँ नि यो जुन सर्ट फर्म छ त्यसको फुल फर्म यहाँ तल दिएको छ, क्रमशः त्यो हेर्नुहोस्। अनि त्यसपछि जुन यहाँ अङ्क दिएको छ त्यो भनेको वर्षको अवधि हो, 1 वर्ष 2 वर्ष, क्रमशः छ। फेरि यो झन् सजिलो छ, क्रमशः जान्छ 1 2 3 4 5 गर्दै जान्छ। अब ग्रह चाहिँ 9वटा छन्, यहाँ चाहिँ योगिनी 8वटा भयो है। अब यसमा चाहिँ तपाईँहरू चाहिँ क्लियर के हुनुहोस् भनेदेखि अन्तिममा जुन सङ्कटा भनेको छ है, अन्तिममा सङ्कटा जुन भनेको छ त्यो सङ्कटाको चाहिँ स्वामी राहु हुन् है। त्यो हुनाले अब राहु र केतु के हुन्छ भन्दाखेरि एउटै शरीरको दुई टुक्रा। अब यो चाहिँ जुन 8 वर्षको अवधि छ सङ्कटाको है, यसलाई चाहिँ पहिलो 4 वर्ष चाहिँ सङ्कटा र दोस्रो चाहिँ 4 वर्ष चाहिँ विकटा भन्ने मान्यता छ है। तर यसलाई सामान्यतया सङ्कटा भनेरै चाहिँ हेरिन्छ। तर हेर्दाखेरि तपाईँले यदि सङ्कटाको दशा 4 वर्ष कटिसकेको छ भने अब विकटाको लागेको छ भनेर चाहिँ ज्योतिषले आफैले जानेर त्यो अनुसारको फलादेश गर्छ है। सङ्कटा र विकटा है, विकटाको नाम चाहिँ दिएको हुँदैन, यहाँ दिएको छैन है। 8 वर्षको अवधि छ है। 8 वर्षको अवधिमा पहिलो 4 वर्ष भनेको चाहिँ सङ्कटाको, त्यसपछिको 4 वर्ष भनेको विकटाको, विकटा भनेको चाहिँ नि केतुको स्थिति शक्ति है। अब दशा अवधि यही नै भइहाल्यो। दशा अवधि चाहिँ नि यो भयो। तर अब तपाईँले यो यिनीहरूको स्वामी को हुन् त भन्ने जान्न पर्यो। यिनीहरूको स्वामी है, यिनीहरू तिनै नवग्रहका चाहिँ नि स्त्री शक्ति हुन् भनेपछि यिनीहरूको स्वामी को हो त भन्ने कुरा जान्नु पर्यो। सङ्कटा र विकटाको तपाईँलाई थाहा भइहाल्यो, सङ्कटाको राहु हुन् भन्ने जान्नुहोस्, पक्का भइहाल्यो है। त्यसपछि अब यता हेर्नुहोस् मङ्गला, तपाईँले लेख्नु होला मङ्गलाको स्वामी चन्द्रमा, पिङ्गलाको सूर्य, धान्यको गुरु बृहस्पति, भ्रामरीको मङ्गल, भद्रिकाको बुध, उल्काको शनि, सिद्धाको शुक्र र सङ्कटाको राहु, सङ्कटाको राहु। अब त्यसपछि अब हेर्नु दशा गणना कसरी गर्ने त भन्दाखेरि हामीले ऐकै चाहिँ एउटा उदाहरण लियौँ। ऐकै उदाहरण लिँदाखेरि जुन रिता भन्ने केटीको चित्रा नक्षत्रको चाहिँ हामीले अब योगिनी दशाको गणना गरौँ। चित्रा नक्षत्र यहीँ छन् है, चित्रा नक्षत्र यहीँ छन् भनेपछि चित्रा नक्षत्रमा जन्मेको व्यक्तिको पहिला दशा के भयो त? मङ्गलाकै भयो है, मङ्गलाकै दशा सुरु भयो है, मङ्गलाको दशा सुरु भयो। क्रमशः के भयो त? पहिलो वर्ष मङ्गला, त्यसपछि 2 वर्ष पिङ्गला, मतलब 3 वर्षको उमेर हुँदासम्म पिङ्गला, त्यसपछि त्यसपछि फेरि 3 वर्ष धान्य, भनेपछि 3मा 3 जोडिदिनु, 6 वर्षको हुँदासम्म धान्य। अनि 6 वर्षपछि फेरि 4 वर्ष अर्थात् 10 वर्षको उमेरसम्म, 6देखि 10सम्म भ्रामरी, अनि 10देखि फेरि 5 वर्ष भद्रिका अर्थात् 15 वर्षको उमेर हुँदासम्म भद्रिका, त्यसपछि फेरि 6 वर्ष भनेको 21 वर्षको उमेर हुँदासम्म उल्का, अनि 21 पछि फेरि 7 वर्ष अर्थात् 28 वर्ष हुँदासम्म सिद्ध है, सिद्ध। अनि त्यसपछि 28 वर्षपछि 8 वर्ष सङ्कटा अर्थात् 36 वर्षको उमेरसम्म सङ्कटा भयो। अब ती महिला अहिले हामीले 45 वर्षको मानेका छौँ, भनेपछि 36 वर्षको हुँदासम्म के थियो त? 36 वर्षसम्म सङ्कटा थियो। अब त्यसपछि फेरि सुरुबाट आउँछ, यो दोहोरिन्छ, यो माथिको चाहिँ त त्यहीँ फिनिस हुन्छ, किन भन्दाखेरि यो 120 वर्षको हुन्छ, 120 वर्षको चाहिँ जुन दशा छ है, 120 वर्षको दशा त मान्छे 120 भित्र मरिसक्छ है। अब यो 80को छ, यो 80को पनि यो 80 वर्षको जुन त्रिभागी छ यो पनि पछि दोहोरिएर आउँदैन, 80 वर्ष भएपछि सिद्धियो त्यसको दशा है। कोही व्यक्ति 80 वर्ष पुगिसकेको छ भनेदेखि त्यसको विंशोत्तरी दशा मात्रै हेर्ने, त्रिभागी विचार गर्नु परेन। तर योगिनी दोहोरिएर आउँछ, यहाँ सबै जोड्नुभयो भने 36 वर्षको हुन्छ, 36 वर्ष हुन्छ, 36 वर्षपछि फेरि दोहोरिएर आउँछ। दोहोरिएर आउँदाखेरि उनको 36 वर्षको हुँदासम्म सङ्कटा थियो, त्यसपछि अब फेरि के हुन्छ, 37 वर्षको हुँदासम्म मङ्गला, अब मङ्गला 37सम्म है, किनभने यहाँ एक जोड दिनु पऱ्यो, यहाँ एक जोड दिनु पऱ्यो है, मङ्गला। त्यसपछि फेरि अब के छ त, 2 वर्ष पिङ्गलाको छ, भनेपछि अघि 36मा एक जोड 37 भएको थियो, 39सम्म पिङ्गला। अब 39सम्म पिङ्गला छ, अनि त्यसपछि फेरि 3 वर्ष भनेपछि 42 वर्षसम्म, 42 वर्षको हुँदासम्म धान्यको दशा। त्यसपछि 42 पछि 4 वर्ष भ्रामरी छ, 4 वर्ष भ्रामरी छ, 4 जोडिदिनुहोस्, कति भयो, 46 वर्ष। 46 वर्षको उमेरसम्म उसको चाहिँ के छ, भ्रामरीको चलेको छ है, भ्रामरी चलेको छ। अहिलेको चाहिँ नि करेन्ट सिचुएसनमा चाहिँ उसको चाहिँ नि भ्रामरीको दशा चलिरहेको छ है, भ्रामरीको दशामा छन् है, भ्रामरीको दशामा छन् है। यसरी चाहिँ नि निकाल्नुपर्छ दशा। अब तपाईँले सूर्य नामको केटाको दशा निकाल्नु छ, सबैजनाले निकालेर ग्रुपमा हाल्नुपर्छ। अब तपाईँहरूले सूर्य नामको केटाको पनि त्यसरी नै निकाल्नु पर्यो, कुन नक्षत्र निस्किन्छ, त्यसपछि विंशोत्तरी दशा गणना गर्दै जानुहोस्, यो उमेरदेखि यो उमेरसम्म यसको, यो उमेरदेखि यो उमेरसम्म यसको भनेर निकाल्नुहोस्। त्यसपछि योगिनी दशा निकाल्नुहोस्। अनि यसलाई चाहिँ हामीले हेर्ने हो कि ग्रहहरू कुन कुनको दशा चलिरहेको छ भनेर। जस्तो अघि उनको हेर्दाखेरि के भइरहेको थियो भन्दाखेरि रिताको शनिकै दशा चलिरहेको थियो, उनको चाहिँ त्रिभागी, अनि त्यसपछि उसमा के अरे त्रिभागी र विंशोत्तरी दुइटैमा शनि चलेको थियो, यता भ्रामरी चल्यो है, यता भ्रामरी चल्यो, मतलब पाप ग्रहकै चाहिँ नि चलिरहेको छ है। यो यता माथि शनिको, यता चाहिँ भ्रामरी भनेको मङ्गलको चाहिँ नि के अरे स्थिर शक्तिको चलिरहेको छ। अब यसरी पाप ग्रहको चाहिँ जुन बाहुल्यता छ दशामा भनेदेखि त्यो मान्छेलाई त्यो बेलामा सङ्घर्ष हुन्छ है। तर अहिले तपाईँले चाहिँ के हुन्छ भन्ने भन्दा पनि दशा गणना गर्न सिक्नु पऱ्यो कि स्पष्ट छ, दशा गणना गर्न सिक्नु पऱ्यो कि स्पष्ट छ, दशा अहिले चाहिँ यो फ्लोमा यसरी आएर अहिले यो दशा चलिरहेको छ भन्ने थाहा पाउनु पर्यो। त्यसपछि हामी आगामी कक्षामा अब दशा लाग्दाखेरि के हुन्छ, दशाफल के हुन्छ भन्ने विषयमा अध्ययन गर्छौँ। त्यसपछि यसमा पनि अझै दशा के हुन्छ भन्दाखेरि त्यसको चाहिँ जन्मको पाउ अनुसार फेरि त्यसको चाहिँ क्यालकुलेसन गरेर निकाल्छौँ, फेरि अझै सूक्ष्म तरिकाले निस्किन्छ। तर त्यो सूक्ष्मतामा जानुभन्दा अगाडि तपाईँले सतही बुझ्नु पऱ्यो, यो सतही हो, बुझ्नु नि, यो सतही हो। सतही नबुझिकन गहिराइमा जानै सकिन्न।